सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हिजो हामीले आर्थिक सर्वेक्षण 2081/82 मा आधारित भएर जम्मा 35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरेका थियौँ होइन। आज पनि हामी जम्मा 35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ र आजका केही क्वेसनहरू चाहिँ आर्थिक सर्वेक्षणबाट रहनेछन् भने बाँकी क्वेसनहरू चाहिँ 2082/83 को बजेट अनि 16औं योजनाबाट रहनेछन्। हिजोको भिडियो हजुरहरूले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हामी केही क्वेसनहरूको चाहिँ विकल्प पनि छलफल गर्दै अगाडि बढ्नेछौँ है। र अब ढिलो नगरी आजको हाम्रो प्र्याक्टिसलाई अगाडि बढाउँ। हिजो चाहिँ हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 35 सम्म जम्मा 35वटा क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ है। र आज पनि हामी क्वेसन नम्बर 36 देखि क्वेसन नम्बर 70 सम्म जम्मा 35वटा क्वेसन नै प्र्याक्टिस गर्नेछौँ। र आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 36 के रहेको छ भने नेपालको कुल जनसङ्ख्यामध्ये कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भनेर क्वेसन रहेको छ है। अप्सन ए 98%, अप्सन बी 87%, अप्सन सी 100% र अप्सन डी 99% गरेर अप्सनहरू रहेका छन् होइन। अब नेपालको कुल जनसङ्ख्यामध्ये चाहिँ 99% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। 16औं योजनाको लक्ष्य भनेको चाहिँ 100% पुर्याउने हो होइन। 2085/86 सम्ममा चाहिँ विद्युतको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 100% पुर्याउने लक्ष्य चाहिँ 16औं योजनाको रहेको छ र हालको अवस्था चाहिँ 99% हो है। त्यस्तै क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा आर्थिक वर्ष 2081/82 मा कुल गार्हस्थ उत्पादनमा बजेट र लगानीको अन्तर कति रहने अनुमान गरिएको छ? अप्सन ए 21.3%, अप्सन बी 14.4%, अप्सन सी 24.3% र अप्सन डी 21.9% गरेर अप्सनहरू रहेका छन् होइन। अब आर्थिक वर्ष 2081/82 मा चाहिँ कुल गार्हस्थ उत्पादनमा बजेट र लगानीको अन्तर चाहिँ 21.3% रहने अनुमान गरिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। आर्थिक वर्ष 2081/82 मा चाहिँ कुल गार्हस्थ उत्पादनमा बजेट र लगानीको अन्तर चाहिँ 21.3% रहने अनुमान गरिएको छ। त्यस्तै क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा आर्थिक वर्ष 2080/81 मा सार्वजनिक संस्थानको खुद नोक्सान कति रहेको छ? अप्सन ए 3 अर्ब 53 करोड 21 लाख, अप्सन बी 2 अर्ब 63 करोड 36 लाख, अप्सन सी 2 अर्ब 54 करोड र अप्सन डी 3 अर्ब 34 करोड गरेर अप्सनहरू रहेका छन् है। अब आर्थिक वर्ष 2080/81 मा चाहिँ सार्वजनिक संस्थानको खुद नोक्सान चाहिँ 2 अर्ब 63 करोड 36 लाख रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। आर्थिक वर्ष 80/81 मा चाहिँ सार्वजनिक संस्थानको खुद नोक्सान चाहिँ 2 अर्ब 63 करोड 36 लाख रहेको छ। त्यस्तै क्वेसन नम्बर 39 मा जाउँ। क्वेसन नम्बर 39 मा आर्थिक वर्ष 2082/83 को बजेटले नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरेको छ? अप्सन ए 5.3%, अप्सन बी 5.5%, अप्सन सी 6% र अप्सन डी 6.3% गरेर अप्सनहरू रहेका छन् होइन। अब आर्थिक वर्ष 2082/83 को बजेटले चाहिँ नेपालको आर्थिक वृद्धि चाहिँ 6% हुने अनुमान गरेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। आर्थिक वर्ष 2082/83 को बजेटले नेपालको आर्थिक वृद्धि चाहिँ 6% हुने अनुमान गरेको छ। त्यस्तै क्वेसन नम्बर 40 मा जाउँ। क्वेसन नम्बर 40 मा आर्थिक वर्ष 2082/83 को कुल बजेट कति रहेको छ? अप्सन ए 19 खर्ब 55 अर्ब 11 करोड, अप्सन बी 19 खर्ब 63 अर्ब 11 करोड, अप्सन सी 18 खर्ब 64 अर्ब 11 करोड र अप्सन डी 19 खर्ब 64 अर्ब 11 करोड गरेर अप्सनहरू रहेका छन् होइन। अब आर्थिक वर्ष 2082/83 को कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 41 मा जाउँ। क्वेसन नम्बर 41 मा आर्थिक वर्ष 2082/83 को बजेटमा पुँजीगत खर्चको हिस्सा कति रहेको छ? अप्सन ए 20.8%, अप्सन बी 19.1%, अप्सन सी 22.3% र अप्सन डी 24.2% गरेर अप्सनहरू रहेका छन् होइन। अब आर्थिक वर्ष 2082/83 को बजेटमा चाहिँ पुँजीगत खर्चको हिस्सा चाहिँ 20.8% रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। आर्थिक वर्ष 2082/83 को बजेटमा पुँजीगत खर्चको हिस्सा चाहिँ 20.8% रहेको छ। त्यस्तै क्वेसन नम्बर 42 मा जाउँ। क्वेसन नम्बर 42 मा आर्थिक वर्ष 2082/83 मा खर्च बेहोर्ने स्रोत अन्तर्गत राजस्व कति उठाउने लक्ष्य रहेको छ? अप्सन ए 12 खर्ब 15 अर्ब, अप्सन बी 13 खर्ब 15 अर्ब, अप्सन सी 53 अर्ब 45 करोड र अप्सन डी 2 खर्ब 33 अर्ब 66 करोड गरेर अप्सनहरू रहेका छन् होइन। अब आर्थिक वर्ष 2082/83 मा चाहिँ खर्च बेहोर्ने स्रोत अन्तर्गत राजस्व चाहिँ 13 खर्ब 15 अर्ब उठाउने लक्ष्य राखेको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। 53 अर्ब 45 करोड भनेको वैदेशिक अनुदान भयो है। अनि 2 खर्ब 33 अर्ब 66 करोड भनेको चाहिँ वैदेशिक ऋण भयो। आर्थिक वर्ष 2082/83 मा चाहिँ खर्च बेहोर्ने स्रोत अन्तर्गत राजस्व चाहिँ 13 खर्ब 15 अर्ब उठाउने लक्ष्य रहेको छ। त्यस्तै क्वेसन नम्बर 43मा जाउँ। क्वेसन नम्बर 43मा आर्थिक वर्ष 2082/83 को बजेटका उद्देश्यहरूमध्ये तलको कुन होइन? अप्सन ए उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, अप्सन बी उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने, अप्सन सी सामाजिक क्षेत्रमा गुणात्मक सुधार, अप्सन डी आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने भनेर अप्सनहरू रहेका छन् होइन। अब यी अप्सनमध्ये 2082/83 को बजेटको उद्देश्य चाहिँ अप्सन सीमा रहेको यो चाहिँ होइन, यो बजेटको चाहिँ प्राथमिक क्षेत्रमा पर्छ होइन, प्राथमिकताको क्षेत्रमा पर्छ यो चाहिँ। बाँकी तिनवटा चाहिँ बजेटका उद्देश्य अन्तर्गत पर्छन्। बजेटको उद्देश्य जम्मा 5वटा रहेका छन्, 5वटा मध्ये यहाँ चाहिँ यी तिनवटा चाहिँ परे है। सामाजिक क्षेत्रमा गुणात्मक सुधार चाहिँ बजेटको प्राथमिक क्षेत्रमा पर्दछ है। त्यस्तै क्वेसन नम्बर 44मा जाउँ। क्वेसन नम्बर 44मा 16औं योजनाले कृषियोग्य जमिनमध्ये 12 महिना सिँचाइ हुने क्षेत्र कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 45%, अप्सन बी 51%, अप्सन सी 25% र अप्सन डी 50% गरेर अप्सनहरू रहेका छन् होइन। अब 16औं योजनाले चाहिँ कृषियोग्य जमिनमध्ये 12 महिना सिँचाइ हुने क्षेत्र चाहिँ 50% पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी भयो है। हाल चाहिँ 25% छ, यसलाई बढाएर 2085/86सम्ममा चाहिँ 12 महिना सिँचाइ हुने क्षेत्र चाहिँ 50% पुर्याउने लक्ष्य राखेको छ है। त्यस्तै क्वेसन नम्बर 45मा जाउँ। क्वेसन नम्बर 45मा 16औं योजनाले उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेर क्वेसन रहेको छ होइन। अप्सन ए 1%, अप्सन बी 1.3%, अप्सन सी 2% र अप्सन डी 2.3% गरेर अप्सनहरू रहेका छन् है। अब 16औं योजनाले चाहिँ उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार चाहिँ 1%मा झार्ने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए भयो है। हाल चाहिँ 1.3% चाहिँ परिवारहरू चाहिँ उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका छन्। यसलाई घटाएर 1%मा झार्ने लक्ष्य चाहिँ 16औं योजनाले राखेको छ। त्यस्तै क्वेसन नम्बर 46मा जाउँ। क्वेसन नम्बर 46मा 16औं योजनाका संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू कति रहेका छन्? Option A 15, option B 13, option C 12 र अप्सन डी 14 गरेर अप्सनहरू रहेको छन् होइन। अब 16औं योजनाका संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू चाहिँ 13वटा रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। जम्मा 13वटा चाहिँ 16औं योजनाका संरचनात्मक रूपान्तरणका क्षेत्रहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 47मा जाउँ। क्वेसन नम्बर 47मा 16औं योजनाले नेपालका आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 10.3%, अप्सन बी 10.5%, अप्सन सी 7.3% र अप्सन डी 7.1% गरेर अप्सनहरू रहेका छन् है। अब 16औं योजनाले नेपालका आर्थिक वृद्धि दर चाहिँ 7.3% पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। 10.5 भनेको 2101 को दीर्घकालीन सोच हो होइन, दीर्घकालीन लक्ष्य हो है। अनि 10.3 भनेको चाहिँ दिगो विकासको लक्ष्य सन् 2030 सम्ममा चाहिँ नेपालको आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य चाहिँ दिगो विकासको रहेको छ भने 2101 सम्मको दीर्घकालीन सोचको लक्ष्य चाहिँ 10.5% पुर्याउने रहेको छ भने 16औं योजनाको चाहिँ 7.3% नेपालको आर्थिक वृद्धि दर 2085-86 सम्ममा पुर्याउने लक्ष्य रहेको छ है। त्यस्तै क्वेसन नम्बर 48मा जाउँ। क्वेसन नम्बर 48मा 16औं योजनाले निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? अप्सन ए 0%, अप्सन बी 8%, अप्सन सी 13% र अप्सन डी 12% गरेर अप्सनहरू रहेका छन् होइन। अब हाल चाहिँ नेपालमा 20.27% मानिसहरू चाहिँ जनसङ्ख्या चाहिँ निरपेक्ष गरिबीमा रहेका छन् भने त्यसलाई 16औं योजनाले घटाएर 12%मा झार्ने लक्ष्य लिएको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। अनि 2101, 2101 दीर्घकालीन सोचको लक्ष्य भनेको 0% हो भने दिगो विकास सन् 2030 सम्ममा चाहिँ 8%मा झार्ने लक्ष्य रहेको छ है। त्यस्तै क्वेसन नम्बर 49मा जाउँ। क्वेसन नम्बर 49मा 16औं योजनाले रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 50%, अप्सन बी 36.5%, अप्सन बी 45% र अप्सन डी 53.2% गरेर अप्सनहरू रहेका छन् है। अब 16औं योजनाले रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 50% पुर्याउने लक्ष्य लिएको छ होइन, यति लक्ष्य रहेको छ र हालको अवस्था भनेको चाहिँ 36.5% हो है। 16औं योजनाले रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 50% पुर्याउने लक्ष्य राखेको छ। हाल चाहिँ रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 36.5% रहेको छ। त्यस्तै क्वेसन नम्बर 50मा जाउँ।
क्वेसन नम्बर 50मा सोह्रौँ योजनाले कुल विद्युत उत्पादन कति मेगावाट विस्तार गर्ने लक्ष्य राखेको छ? Option A 40,000 megawatt, option B 11,769 megawatt, option C 15,000 megawatt र अप्सन डी 11,786 मेगावाट गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले चाहिँ कुल विद्युत उत्पादन चाहिँ 11,769 मेगावाट चाहिँ पुर्याउने लक्ष्य लिएको छ है। 40,000 मेगावाट भनेको दीर्घकालीन सोचको भयो, 15,000 मेगावाट भनेको दिगो विकासको भयो है। सोह्रौँ योजनाको चाहिँ 11,769 मेगावाट चाहिँ विद्युत उत्पादन क्षमता विस्तार गर्ने लक्ष्य रहेको छ है। यसलाई सम्झिने तरिका भनेको 11769 छ नि, 11769 छ नि, यसलाई चाहिँ एक एक पोलको 7 छ नि हौ भनेर सम्झिन पनि सकिन्छ। बत्ती बाल्नलाई एक एक पोलको 7 छ नि हौ भनेर सकिन्छ है। एक एक भइहाल्यो, 7 भनेको 7 भनेको 7 सम्झिने, छ नि हौ भनेको 6 र 9 सम्झिन सकिन्छ है। त्यस्तै क्वेसन नम्बर 51मा जाउँ। क्वेसन नम्बर 51मा सोह्रौँ योजनाले अपेक्षित आयु कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 75 वर्ष, अप्सन बी 80 वर्ष, अप्सन सी 73 वर्ष र अप्सन डी 88 वर्ष गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले चाहिँ अपेक्षित आयु 73 वर्ष पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। अनि दीर्घकालीन सोचको लक्ष्य भनेको 80 वर्ष हो, दिगो विकासको लक्ष्य भनेको चाहिँ 75 वर्ष हो है। सोह्रौँ योजनाले चाहिँ अपेक्षित आयु 73 वर्ष पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै क्वेसन नम्बर 52मा जाउँ। क्वेसन नम्बर 52मा सोह्रौँ योजनाले बेरुजु कतिमा झार्ने लक्ष्य राखेको छ? Option A 7%, option B 9%, option C 6% र अप्सन डी 5% गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले चाहिँ बेरुजु चाहिँ 5%मा झार्ने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। सोह्रौँ योजनाले बेरुजु 5%मा झार्ने लक्ष्य राखेको छ। त्यस्तै क्वेसन नम्बर 53मा जाउँ। क्वेसन नम्बर 53मा सोह्रौँ योजनाले ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 80%, अप्सन बी 65%, अप्सन सी 70% र अप्सन डी 85% गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार चाहिँ 85% पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 54मा जाउँ। क्वेसन नम्बर 54मा सोह्रौँ योजनाले उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 30%, अप्सन बी 25%, अप्सन सी 35% र अप्सन डी 40% गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले चाहिँ उच्च शिक्षामा कुल भर्ना दर चाहिँ 25% पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 55मा जाउँ। क्वेसन नम्बर 55मा सोह्रौँ योजनाले 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 40%, अप्सन बी 60%, अप्सन सी 50% र अप्सन डी 65% गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले चाहिँ 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 50% पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 56मा जाउँ। क्वेसन नम्बर 56मा सोह्रौँ योजनाले कतिवटा सरकारी डाटा सेन्टर स्थापना गर्ने लक्ष्य राखेको छ? Option A 5, option B 8, option C 1 र अप्सन डी 7 गरेर अप्सनहरू रहेका छन् होइन। अब सोह्रौँ योजनाले चाहिँ 7वटा सरकारी डाटा सेन्टर स्थापना गर्ने लक्ष्य राखेको छ है। हाल चाहिँ एउटा मात्रै छ होइन, त्यसलाई बढाएर 2085-86सम्ममा चाहिँ 7वटा डाटा सेन्टर चाहिँ स्थापना गर्ने लक्ष्य चाहिँ सोह्रौँ योजनाको रहेको छ। त्यस्तै क्वेसन नम्बर 57मा जाउँ। क्वेसन नम्बर 57मा सोह्रौँ योजनाले लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 0.967, अप्सन बी 0.885, अप्सन सी 0.934 र अप्सन डी 0.897 गरेर अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.967 पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। सोह्रौँ योजनाले लैङ्गिक विकास सूचकाङ्क 0.967 पुर्याउने लक्ष्य राखेको छ। हालको अवस्था चाहिँ 0.885 हो है। त्यस्तै क्वेसन नम्बर 58मा जाउँ। क्वेसन नम्बर 58मा नेपालमा बहुआयामिक गरिबीको दर कति प्रतिशत रहेको छ? अप्सन ए 18%, अप्सन बी 17.4%, अप्सन सी 20.27% र अप्सन डी 14% गरेर अप्सनहरू रहेका छन् होइन। अब नेपालमा बहुआयामिक गरिबीको दर चाहिँ 17.4% रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। निरपेक्ष गरिबी चाहिँ 20.27% रहेका छन् है। नेपालमा बहुआयामिक गरिबीको दर चाहिँ 17.4% रहेको छ। त्यस्तै क्वेसन नम्बर 59मा जाउँ। क्वेसन नम्बर 59मा नेपालमा कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको हिस्सा कति प्रतिशत रहेको छ? अप्सन ए 23%, अप्सन बी 66.2%, अप्सन सी 77% र अप्सन डी 33.8% गरेर अप्सनहरू रहेका छन् है। अब नेपालमा कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको हिस्सा चाहिँ 77% रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। अनि संस्थागत विद्यालयहरू चाहिँ 23% रहेका छन्। जति पनि विद्यार्थीहरू छन् कुल विद्यार्थीहरूमध्ये सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ 66.2% रहेका छन् भने संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ 33.8% रहेका छन् है। नेपालमा कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको हिस्सा चाहिँ 77% रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 60 मा जाउँ। क्वेसन नम्बर 60 मा हाल नेपालमा कति प्रतिशत घरधुरीमा डिजिटल टेलिभिजनको पहुँच पुगेको छ? Option A 70%, option B 75%, option C 71% र अप्सन डी 72% गरेर अप्सनहरू रहेका छन् है। अब हाल नेपालमा 72% घरधुरीमा चाहिँ डिजिटल टेलिभिजनको पहुँच पुगिसकेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 61 मा जाउँ। क्वेसन नम्बर 61 मा आर्थिक सर्वेक्षण 2081/82 अनुसार 2081 फागुनसम्म कतिवटा स्थानीय तह औद्योगिक ग्राम घोषणा भएका छन्? Option A 120, option B 140, option C 150 र अप्सन डी 214 गरेर अप्सनहरू रहेका छन् हैन। अब आर्थिक सर्वेक्षण 2081/82 अनुसार चाहिँ 2081 फागुनसम्ममा 120 स्थानीय तह औद्योगिक ग्राम घोषणा भइसकेका छन् है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। आर्थिक सर्वेक्षण 2081/82 अनुसार 2081 फागुनसम्म 120 स्थानीय तह औद्योगिक ग्राम घोषणा भएका छन्। त्यस्तै क्वेसन नम्बर 62 मा जाउँ। क्वेसन नम्बर 62 मा नेपाल सरकारले कतिवटा औद्योगिक क्षेत्र स्थापना गर्ने लक्ष्य राखेको छ? Option A 13, option B 15, option C 20 र अप्सन डी 21 गरेर अप्सनहरू रहेका छन् हैन। अब नेपाल सरकारले चाहिँ 15वटा औद्योगिक क्षेत्र स्थापना गर्ने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। आर्थिक सर्वेक्षण 2073-74 को निर्णय चाहिँ यो हो है। नेपाल सरकारले 15वटा औद्योगिक क्षेत्र स्थापना गर्ने लक्ष्य राखेको छ। त्यस्तै क्वेसन नम्बर 63 मा जाउँ। क्वेसन नम्बर 63 मा चौथो जीवनस्तर मापन सर्वेक्षण अनुसार मोबाइल प्रयोग गर्ने जनसङ्ख्या कति प्रतिशत रहेका छन्? अप्सन ए 92%, अप्सन बी 94%, अप्सन सी 93.55% र अप्सन डी 94.56% गरेर अप्सनहरू रहेका छन् हैन। अब चौथो जीवनस्तर मापन सर्वेक्षण अनुसार चाहिँ मोबाइल प्रयोग गर्ने जनसङ्ख्या चाहिँ 93.55% रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 64 मा जाउँ। क्वेसन नम्बर 64 मा सातौं कृषि गणना अनुसार कृषक परिवार बढी भएको प्रदेश कुन हो? Option A Madhesh, option B Gandaki, option C Sudurpashchim र अप्सन डी कोशी गरेर अप्सनहरू रहेका छन् हैन। अब सातौं कृषि गणना अनुसार चाहिँ कृषक परिवार बढी भएको प्रदेश चाहिँ अप्सन डीमा रहेको कोशी प्रदेश हो है। अनि जिल्ला भनेको थियो भने चाहिँ झापा हुन्छ है। सातौं कृषि गणना अनुसार कृषक परिवार बढी भएको प्रदेश भनेको कोशी हो र जिल्ला भनेको झापा हो है। त्यस्तै क्वेसन नम्बर 65 मा जाउँ। क्वेसन नम्बर 65 मा सातौं कृषि गणना अनुसार कृषि बिमा गरेका कृषक परिवार कति रहेका छन्? अप्सन ए 4.4%, अप्सन बी 5%, अप्सन सी 6.3% र अप्सन डी 4.2% गरेर अप्सनहरू रहेका छन् हैन। अब सातौं कृषि गणना अनुसार चाहिँ कृषि बिमा गरेका कृषक परिवार चाहिँ 4.4% रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै क्वेसन नम्बर 66 मा जाउँ। क्वेसन नम्बर 66 मा विक्रमसम्म 2082 असार 1 मा सातैवटा प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि पेश गरेको बजेट कति रहेको छ? अप्सन ए 2 खर्ब 87 अर्ब 80 करोड, अप्सन बी 2 खर्ब 87 अर्ब 70 करोड, अप्सन सी 2 खर्ब 78 अर्ब 70 करोड र अप्सन डी 2 खर्ब 79 अर्ब 80 करोड गरेर अप्सनहरू रहेका छन् हैन। अब विक्रमसम्म 2082 असार 1 मा सातैवटा प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि चाहिँ पेश भएको बजेट चाहिँ अप्सन बीमा रहेको 2 खर्ब 87 अर्ब 70 करोड हो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 67 मा जाउँ। क्वेसन नम्बर 67 मा आर्थिक वर्ष 2082-83 को बजेटमा सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाट र अनुदान हस्तान्तरण कति हुने अनुमान रहेको छ? अप्सन ए 5 खर्ब 87 अर्ब 80 करोड, अप्सन बी 6 खर्ब 87 अर्ब 70 करोड, अप्सन सी 5 खर्ब 82 अर्ब 83 करोड र अप्सन डी 5 खर्ब 82 अर्ब 89 करोड गरेर अप्सनहरू रहेका छन् हैन।
अब आर्थिक वर्ष 2082/83 को बजेटमा सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान हस्तान्तरण चाहिँ 5 खर्ब 82 अर्ब 83 करोड हुने अनुमान रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 68 मा जाउँ। क्वेसन नम्बर 68 मा आर्थिक वर्ष 2082/83 को बजेटमा सङ्घीय सरकारबाट स्थानीय तहका लागि सशर्त अनुदान कति हस्तान्तरण हुने अनुमान रहेको छ? अप्सन ए 3 खर्ब 12 अर्ब 10 करोड, अप्सन बी 3 खर्ब 87 अर्ब 70 करोड, अप्सन सी 2 खर्ब 12 अर्ब 83 करोड र अप्सन डी 2 खर्ब 11 अर्ब 46 करोड गरेर अप्सनहरू रहेका छन् हैन। अब आर्थिक वर्ष 2082/83 को बजेटमा सङ्घीय सरकारबाट स्थानीय तहका लागि सशर्त अनुदान चाहिँ अप्सन डीमा रहेको 2 खर्ब 11 अर्ब 46 करोड बराबर चाहिँ हस्तान्तरण हुने अनुमान रहेको छ है। त्यस्तै क्वेसन नम्बर 69 मा जाउँ। क्वेसन नम्बर 69 मा तलका मध्ये कुन आर्थिक वर्ष 2082/83 को बजेटको प्राथमिकता अन्तर्गत पर्दैन? अप्सन ए गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन, अप्सन बी सन्तुलित विकास, अप्सन सी सामाजिक सुरक्षाको सुनिश्चितता र अप्सन डी नागरिक मैत्री सेवा गरेर अप्सनहरू रहेका छन् हैन। अब आर्थिक वर्ष 2082/83 को बजेटको प्राथमिकता अन्तर्गत नपर्ने चाहिँ अप्सन एमा रहेको गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन चाहिँ पर्दैन। यो चाहिँ बजेटको उद्देश्य अन्तर्गत पर्दछ है। बाँकी यो मुनि यी तिनटा चाहिँ बजेटको प्राथमिकता अन्तर्गत पर्दछन् है। त्यस्तै आजको अन्तिम क्वेसन, क्वेसन नम्बर 70 मा जाउँ। क्वेसन नम्बर 70 मा आर्थिक वर्ष 2082/83 को बजेट अनुसार चालु खर्च कति रहने अनुमान रहेको छ? अप्सन ए 11 खर्ब 90 अर्ब 30 करोड, अप्सन बी 11 खर्ब 80 अर्ब 98 करोड, अप्सन सी 12 खर्ब 79 अर्ब 87 करोड र अप्सन डी 11 खर्ब 98 अर्ब 80 करोड गरेर अप्सन रहेका छन् हैन। अब आर्थिक वर्ष 2082/83 को बजेट अनुसार चाहिँ चालु खर्च अप्सन बीमा रहेको 11 खर्ब 80 अर्ब 98 करोड रहने अनुमान रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। र यससँगै हामीले जम्मा आज 35वटा क्वेसनहरू चाहिँ आर्थिक सर्वेक्षण 16औं योजना 2082/83 को बजेटमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हिजो अस्ति विभिन्न टपिकमा आधारित भएर हालेका भिडियोहरूलाई पनि हेरिदिनु होला, सेयर गरिदिनु होला है। र म भोलि समसामयिक गतिविधिहरूमा आधारित रहेर धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसन एन्सरहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते।